गौतम बुद्धको जीवन सबैका लागि प्रेरणा हो। उहाँ राजकुमार हुनुहुन्थ्यो, तर उहाँले राजपाट छोडेर सत्यको खोजी गर्नुभयो। उहाँले थाहा पाउनुभयो, धनले होइन, ज्ञानले मात्र मुक्ति पाइन्छ। र त्यस बेलादेखि बुद्धले हजारौं होइन, लाखौं मानिसहरूलाई जीवनको अर्थ बुझाउनुभयो। आजको कथा पनि त्यही ज्ञानबाट सुरु हुन्छ, एउटी आमा र उनको मृत छोरा। अब हामी तपाईहरूलाई एकैछिन त्यही गहिरो कथासँग जोड्नेछौँ। धेरै समय पहिलाको कुरा हो। गौतम बुद्ध आफ्ना शिष्यहरूसहित गहिरो ध्यानमा हुनुहुन्थ्यो। प्रकृति शान्त थियो, पवन चलिरहेको थियो र सबैजना मौनताको गहिराईमा हराइरहेका थिए। त्यही बेला एउटा आमाको चिच्याउने स्वरले आकाश चिर्दै बुद्धको आश्रमसम्म आइपुग्यो। उनी आफ्ना छोराको मृत शरीर अँगालोमा बोकेर बुद्धका चरणमा लम्पसार पर्दै रोइरहेकी थिइन्। भगवान बुद्ध, मेरो छोरा मरेको होइन, ऊ त केवल सुतिरहेको हो। कृपया तपाईको शक्तिले मेरो छोरा फर्काइदिनुहोस्। यो संसारमा मेरो एकमात्र सहारा यही छोरा हो। त्यो दृश्यले हरेक शिष्यहरूको मन छिया छिया बनायो। तर बुद्ध स्थिर रहनुभयो। उहाँको आँखामा शान्ति र मनमा अपार करुणा थियो। उहाँले नम्र स्वरमा भन्नुभयो, हे माता, म तिमीलाई तिम्रो छोरा फिर्ता दिन सक्छु, तर एउटा शर्त छ। मेरो लागि तिमी एक मुठी तोरी लिएर आऊ, त्यो पनि यस्ता घरबाट जहाँ कहिल्यै कोही मरेका छैनन्। यो सुनेपछि ती आमाको मुहारमा एकाएक आशाको उज्यालो फैलियो। उनले सोचिन्, अब मेरो बच्चा फर्किन्छ, म केवल एक मुठी तोरी ल्याउन सक्छु। उनी तुरुन्तै उठिन् र बिना कुनै ढिलाइ गाउँभरिका घरहरू ढकढक्याउन थालिन्। पहिलो घर पुगिन् र सोधिन्, यहाँ कहिले कोही मरेका छैनन् होला नि? तर उत्तर आयो, हामीले केही वर्ष अघि बुवा गुमाएका थियौँ। उनी दोस्रो घर पुगिन्, त्यहाँ पनि आमाको मृत्युको पीडा बोकेका मानिसहरू भेटिन्। तेस्रो घरमा जाँदा थाहा पाइन्, त्यहाँका परिवारले आफ्नै सन्तान गुमाएका रहेछन्। जहाँ जहाँ उनी गइन्, उनले एउटै उत्तर सुनिरहिन्, हो, हामीले पनि प्रिय मान्छे गुमाएका छौँ। मृत्यु त हरेक घरमा आइपुगेको छ। ती आमाले अन्तिम आशाको उज्यालो समाएर गाउँभरिका सयौं घर ढकढकाइन्। एकपछि अर्को ढोका खोलिन् र हरेकपल्ट एउटै उत्तर सुनिन्, यहाँ पनि कसैले न कसैले प्रियजन गुमाएका छन्। कतै बुवा बितेका थिए, कतै आमाको निधन भएको थियो, कतै छोरा गुमाएका थिए, कतै पतिले श्रीमती गुमाएका थिए। र अन्तत जब दिनको उज्यालो अस्ताउँदै गयो र उनी थकित चुपचाप आफ्नो मृत छोरालाई अँगालोमा बोकेर बुद्ध कहाँ फर्किन्। त्यो दिन उनले एउटा गहिरो सत्य बुझिन्, मृत्यु कुनै श्राप होइन, मृत्यु त जीवनको सबैभन्दा निश्चित र सबैभन्दा यथार्थ सत्य हो। त्यसपछि उनी शून्य नजर, थकित पाइलाहरू र मौन आँसुका साथ बुद्धको छेउमा बसिन्। आफ्नो मृत छोरालाई बिस्तारै काखबाट झारिन् र न्यानोपनले भुइँमा राखिन्, जस्तो कि उनले अब त्यो शरीरलाई मोहले होइन, बुझाइले बिदा दिइरहेकी थिइन्। आँखाबाट आँसु बगिरहेका थिए, तर त्यो रुवाई थिएन, त्यो पीडाको होइन, स्वीकारको आँसु थियो। उनका आँखाहरू बोलिरहेका थिए, अब मैले बुझे, यो पीडा त हरेक हृदयको साझा सत्य हो, जसलाई स्वीकार गरेर मात्र शान्ति पाउन सकिन्छ। उनी मौन थिइन्, तर उनका आँसुहरू बोलिरहेका थिए। त्यही मौनताभित्र बुद्ध मुस्कुराउनुभयो। त्यो मुस्कान शान्तिको, करुणाको र मुक्तिको थियो। बुद्धले गहिरो स्वरमा भन्नुभयो, दुःख जीवनको हिस्सा हो, तर त्यससँगको मोह त्यागेपछि मात्र मुक्ति सम्भव हुन्छ।
दुःख हटाउन सकिँदैन, तर हामी त्यसमा बाँधिन नछोडेसम्म पीडा कहिल्यै अन्त्य हुँदैन। मुक्ति त्यहीँबाट सुरु हुन्छ जब हामी जीवनलाई त्यसकै सत्यसँग स्वीकार गर्न सिक्छौँ। बुद्धको बाणीले ती आमाको हृदयमा एक अद्भुत परिवर्तन ल्यायो, जुन हृदय केही समय अघि आँसु, चिच्याहाट र पीडाले भरिएको थियो। अब त्यही हृदय मौन, स्वीकार, करुणा र शान्तिले भरिन थाल्यो। उनी बिस्तारै उठिन्, भुइँमा सुतेका आफ्ना छोरालाई अन्तिम पटक मायालु नजरले हेरिन् र मनमा गहिरो बोध, गहिरो शान्ति लिएर आफ्नो बाटो लागिन्। सत्य यही थियो, दुःखबाट भाग्न सकिन्न, तर त्यसलाई बुझ्न सकिन्छ, स्वीकार गर्न सकिन्छ र अन्तत त्यसलाई पार गर्न सकिन्छ। त्यही बोध नै साँचो मुक्ति हो र त्यो मुक्ति शान्तिको सबैभन्दा उज्यालो स्वरूप हो। साथीहरू, जीवनमा पीडा सबैलाई हुन्छ, तर बोध भने केवल केहीले मात्र पाउँछन्। बुद्धले हामीलाई सिकाउनु भएको छ, दुःखबाट भाग्ने होइन, त्यसलाई बुझेर स्वीकार गर्ने हो। स्वीकार गर्नुहोस्, सम्हालिनुहोस् र बाँकी जीवन शान्तिपूर्वक सजग भएर बाँच्नुहोस्, किनभने सत्य कहिल्यै तितो हुँदैन। त्यो त तपाईलाई अन्धकारबाट उज्यालोतर्फ लैजाने मार्गदर्शक हो। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गरेर आफ्नो अनुभूति हामीसँग बाँड्नुहोस्। साथै एक लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईको यस यात्रामा हामी सधैँ तपाईको साथमा छौँ।